नेपालीमा डरलाग्दो कथाहरू सुनाउने अदृश्य संसार नामक यस पोडकास्ट सिरिजको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। कथा सुन्नुभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। 27 वर्षको कलिलो उमेरमै विधवा हुन परेकी सन्ध्याको जीवनमा घटेको घटना हो यो। सन्ध्या अहिले गाउँमा आएर बस्न लागेको 3 महिना मात्रै भयो। यसअघि ऊ सहरमै बस्थे। उसको श्रीमान आदित्यसँग उसको भेट सहरमै भएको थियो। यसभन्दा अघि ऊ गाउँ कहिले पनि आएकी थिएन। यो उसको गाउँ पनि थिएन, उसको श्रीमानको पुर्ख्यौली थलो थियो। आदित्यसँग उसको भेट सहरमै भएको थियो। उसलाई थाहा थियो आदित्य टुहुरो केटो हो। उसको र आदित्यको जीवनयात्रा 6 वर्ष मात्रै चल्यो। यो 6 वर्षको बीचमा एक छोरा र एक छोरीकी आमा भइसकेकी थिए सन्ध्या। सहरमा आदित्यले ड्राइभरको काम गर्थ्यो भने सन्ध्या एक ब्युटी पार्लरमा ब्युटिसियनको सहायकको रूपमा काम गरिरहेकी थिए। उनीहरूको आर्थिक अवस्था त्यति सबल पनि थिएन। कोभिडको समयमा मानिसहरू लर्को लाएर आफ्नो गाउँतिर फर्केका थिए। आदित्य पनि त्यही चाहन्थ्यो, तर सन्ध्याले मानिने। गाउँ गएर के गर्ने, अब केटाकेटी पढाउनु पर्ने हुन्छ, यहीँ सहरै बसौँ, एक महिना त हो, त्यसपछि खुलिहाल्छ नि भनेर उनीहरू त्यहीँ बसे। कोभिडको समयमा सन्ध्याले जति रोके पनि आदित्यले लुकी छिपी पाएको काम गर्न जान्थ्यो। दैवको खेलो आदित्यलाई पनि कोभिड भयो। त्यसपछि आदित्यलाई सरकारले व्यवस्था गरेको आइसोलेसनमा लगेर राखियो। आदित्यले त्यस आइसोलेसनबाट कहिलेकाहीँ फोन गर्ने गर्थ्यो। 2-4 दिन भयो उसको फोन आएको पनि थिएन। अचानक सन्ध्यालाई उसको मृत्युको खबर सुनाइयो। अन्तिम समयमा उसले आदित्यको लास समेत हेर्न पाइन। सन्ध्याले जसरी पनि आफूलाई सम्हालेर अगाडि बढ्नु पर्ने नै थियो। आदित्य सन्ध्याको श्रीमान मात्रै थिएन, उनीहरूको घर चलाउने धुरी खम्बा थियो। उसले गर्ने मेहनत र उसको आम्दानीमा नै त्यो घर चलेको थियो। सन्ध्याले जसोतसो केटाकेटी पालेर बसेकै थिए। लकडाउनपछि पनि उनीहरूको ब्युटी पार्लर त्यति राम्ररी चल्न सकेन। हार खाएर सन्ध्याकी म्याडमले त्यो ब्युटी पार्लर बन्द गरिदिए। कैयौँ महिनासम्म टालेटुले काम गरेर ऊ जसोतसो सहरमै बसिरही। परिस्थिति दिनभन्दा दिन झन बिग्रिँदै गइसकेपछि अन्तमा हार खाएर सन्ध्या आफ्नै श्रीमानको गाउँ जाने निर्णय गरे। गाउँमा रहेको उसको श्रीमानको जग्गामा खनी खोस्री जे फल्छ त्यही खाउँला भन्ने हिम्मत राखेर ऊ यो गाउँ आएकी हो। सहरमा हुँदा जसोतसो बोर्डिङ स्कुल पढाएकी छोराछोरीलाई अहिले गाउँको सरकारी स्कुलमा भर्ना गरिदिएकी छ। उसको दिनचर्या खेतमा काम गर्दा र केटाकेटी स्कुल पठाउँदामा नै बितिरहेको हुन्छ। एक दिन साँझ पख लालटेनको उज्यालोमा चामल हेरेर बसिरहेकी हुन्छ। उसको जस्तो जस्तै उमेर भएकी एक सुन्दर केटी आँगनमा आइपुग्छ। सन्ध्याका अनुसार उसले बोल्न त नेपाली नै बोलिरहेकी थिए, तर कता कता यो गाउँको भाषा र अहिले नेपालमा बोलिने भाषासँग पुरै मेल खाए जस्तो चाहिँ लाग्थेन। यहाँ मैले चाहिँ सरल नेपालीमै त्यो कुराकानीहरू बताउन गइरहेको छु। त्यो केटी आइपुगेर भने, दिदी हजुर यही घरमा बस्नुहुन्छ? सन्ध्याले सहजै जवाब दिइन्, हो म यही घरमा बस्छु, कसलाई खोज्नुभयो र? तब त्यो केटीले भने, तपाईँ काठमाडौँमा ब्युटिसियन भएर काम गर्नुभएको थियो अरे, त्यही सुनेर म आएँ कि मलाई पनि अलिकता मेकअप गराउनु पर्ने थियो। सन्ध्या अचम्मित भई, यो रातिको बेलामा कोही मेकअप गर्न किन आउँछ? उसले अचम्म मान्दै सोधी, यो रातिमा किन गर्नु पर्यो मेकअप? उसले भने, मेरो प्रेमी दिनभर ड्युटीमा हुन्छ, साँझ मात्रै हाम्रो भेट हुन्छ, त्यसैले मलाई साँझमै मेकअप गर्नु परेको छ, गरिदिनुहोस् न। सन्ध्यालाई खासै जाँगर पनि थिएन। उसले तर्काउन खोज्दै भने, मसँग मेकअपका सामानहरू पुरा छैनन्। पसल बेच्दा म्याडमले केही रहलपहल सामान दिएकी थिइन्, त्यही मात्रै छ, त्यसले कसरी गर्ने र? त्यो केटी छेउमै आएर बसी अनि भने, केही छैन दिदी, जे सामान छ त्यसैले गरिदिनुहोस् न, म यसै पनि त राम्री छु, धेरै मेकअप मलाई चाहिँदैन क्यारे। सन्ध्याले त्यो केटीलाई सरसर्ती हेरी। साँच्चै नै त्यो केटी राम्री थिए, उज्यालो अनुहारसितकी। सन्ध्याले भने, म फ्रीमा गर्दिन्न, म त पैसा लिन्छु। त्यो केटीले कोखिलोमा हात हाली र पुरानो जमानाको थैलो निकाली। थैलो खोलेर उसले कानमा लाउने मसिनो मुन्द्री हातमा राखिदिँदै भने, दिदी मसँग यही छ, हजुर यही राख्नुहोस् र मलाई औँसीको रातसम्म दिनदिनै श्रृङ्गार गरिदिनुहोस् है। त्यो दिन कृष्ण पक्षको अष्टमी तिथि थियो। यो हिसाबले उसले 8 दिनसम्म श्रृङ्गार गरिदिनुपर्ने थियो। तर उसले पैसा दिनको सट्टा सुन दिँदा उसले शङ्का मानी र सोधी, बहिनी यो सुन तिम्रै हो? उसले भने, नडराउनुहोस् दिदी, मेरै हो। हामी गाउँमा बस्ने मान्छेसँग नगद पैसा कहाँ हुन्छ र? सन्ध्या दोधारमा केही सोचिरहेकी थिए। त्यसै बेला त्यो केटीले आफ्नो थैलोभित्र हात हाली र फेरि अर्को मुन्द्री निकालेर सन्ध्याको हातमा राखिदिए र भने, दिदी यो दुइटै राख्नुहोस्। अब भने सन्ध्याको मनमा अलिकता लोभ पलायो। यो यस्ती मूर्ख केटी छे, यो सुनको महत्वै थाहा छैन यसलाई, यति महँगो चिज मलाई दिइरहेकी छे, यस्तो मौका फेरि आउँदैन। सन्ध्याले दुवै मुन्द्रा राखी। सन्ध्या घरभित्र गई र एउटा पुरानो कुर्सी लिएर आई र उसलाई बस्न भने। त्यो केटी त्यही कुर्सीमा बसी। सन्ध्या आफ्नो सामान लिन घरभित्र पसी र सामानको झोला लिएर बाहिर आई। सन्ध्याले आफ्नो काम सुरु गरी। आफूसँग भएका मेकअपका सामानहरू क्रमैसँग लगाइदिँदै गई। उसका छोरा र छोरी भित्र बसेर पढिरहेका थिए। आमा चाहिँ निकै बेर बाहिर अल्मलिएको थाहा पाएपछि उनीहरू पनि बाहिर आए। बच्चाहरूलाई देखेर त्यो केटीले भने, आहा कति राम्रा बच्चाहरू हुन्, हजुरका हुन्? सन्ध्याले हो मेरै हुन् भने। त्यो केटीले सन्ध्याको 5 वर्षीय छोरोलाई इसारा गरेर बोलाई। बच्चा पनि लुरु लुरु गर्दै नजिक आयो। उसले टाउकोमा हात राखेर मसारी। सन्ध्यालाई आफ्नो केटाकेटी अरू कसैले मसारेको मन पर्दैन थियो। ऊ खासै केही बोल्न पनि सकेन र बच्चालाई भित्र गएर पढ भनेर पठाए। सन्ध्या आफ्नो काममा तल्लीन थिए। त्यो केटी भने बारम्बार उसको बच्चाहरूको बारेमा सोधेको सोधै गर्थे। उसलाई त्यो मन परिरहेको थिएन, तर के गर्नु, उसको बाध्यता थियो। लगभग 40-50 हजार पर्ने सुन दिएर 8 दिन काम गर्नुपर्ने थियो। यस्तो ग्राहक उसले सधैँ पाउन्न थिए, त्यो पनि यो गाउँमा। उसलाई त्यो पैसाको अत्यन्तै आवश्यकता थियो। सन्ध्याले त्यो केटीको कुनै प्रश्नहरूको जवाब दिई भने कुनै प्रश्नहरू सुनेको नसुने झैँ गरेर त्यसै टारिदिए। श्रृङ्गारको काम सकियो। त्यो केटीले म भोलि यसै बेला आउँछु है भनेर त्यहाँबाट गई। सन्ध्या त्यसपछि खाना बनाउन गई। अर्को दिन बिहान उठेर पिँढीमा लिपपोत गर्दै थिए। हिजो मेकअप गर्ने बेलामा त्यो केटीलाई बस्नको लागि राखिएको कुर्सी बाहिर नै थियो। कुर्सीभरि उसका मेकअपका सामानहरू दलिएको पोतिएको जस्तो थियो। उसले अचम्म मान्दै हेरी र सोची, केटाकेटीले उसका मेकअपका सामान यहाँ ल्याएर दलिदिएछन्। उसले कुर्सी सफा गरी र भित्र लिएर गएर राखे। 4 दिन यही क्रम चलि नै रह्यो। त्यो केटी साँझमा आउँथे, श्रृङ्गार गराउँथे र जान्थे। बच्चाहरू पनि उसित परिचित भइसकेका हुनाले नजिकै आउँथे, खेल्थे। उसले मुसार्थे, जो सन्ध्यालाई मन पर्दैन थियो, त्यही पनि त्यो सब चुपचाप हेरिरहन्थे। अचम्म के थियो भने सधैँ बिहान त्यो कुर्सीमा श्रृङ्गारका सामानहरू पोतिएको दलिएको अवस्थामा उसले भेट्थे। उसको सोचाइमा यो केटाकेटीको बदमासी नै थियो। द्वादशीको दिन थियो। सन्ध्या आफ्नो बारीमा साग टिप्न गएकी थिए। जब अँगालोभरि साग लिएर आँगनमा आइपुगी तब उसले के देख्छ भने उसको छोरा विष्णु आँखा रातो रातो बनाएको छ र सुतिरहेकी उसकी छोरी आरतीलाई ठुलो ढुङ्गाले थिच्न पो खोजिरहेको छ त। त्यो देखेर सन्ध्या निकै अत्ताली।
र बेसरी आफ्नो छोराको नाम पुकारी, विष्णु। छोराले सुन्दै सुनेन। निकै पटक उसको नाम पुकारी, तर छोराले कुनै प्रतिक्रिया नजनाएपछि उसले हातमा रहेको साग भुइँमा फाली र दगुर्दै गएर विष्णुलाई पर धकलिदिए। विष्णु भुइँमा पछारियो, तर उसलाई केही फरक नै परेन। ऊ फेरि घिस्रेर त्यही ढुङ्गा उठाउनु पो गइरहेको छ त। त्यो देखेर सन्ध्या झन अचम्मित भई। उसले फेरि विष्णु विष्णु भनेर बोलाउन थाली, तर विष्णुले कुनै जवाब दिएन। बरु उसको मुखबाट अत्यन्तै डरलाग्दो घरघराएको आवाज आइरहेको थियो। आँखा रातो रातो थियो। त्यो देखेर सन्ध्या निकै डराई र दगुर्दै गएर विष्णुलाई समाई। विष्णु ऊबाट छुट्न खोज्दै थियो र त्यही ढुङ्गा उठाउन खोज्दै थियो। सन्ध्या भने डरले विष्णु विष्णु भन्दै चिच्याइरहेकी थिए। आज विष्णु विष्णु जस्तो थिएन। सन्ध्याले निकै बेर झकझगाउँदै विष्णु विष्णु भनेर बोलाई, ऊ बोलेन। सन्ध्या डर र विस्मयले गर्दा घरि विष्णुको नामले पुकार्छे, घरि रुन्छे गरिरही। सन्ध्याको घरदेखि अलिक पर रहेको घरमा बस्ने छिमेकी एकजना बुढी महिला त्यहाँ आइपुगिन्। सबैले उनलाई बुबई भन्थे। उनी त्यहाँ आएर विष्णुलाई समाइन् र सन्ध्यालाई सोधिन्, के भो नानी, किन यसरी अत्तालिएकी? सन्ध्याले रुँदै सबै कुरा बताई। अनि ती बुबैले विष्णुलाई फर्काएर राम्रोसँग हेरिन् र डराउँदै भनिन्, नानी, यसलाई त भूत मसान केही लागे जस्तो छ, यसलाई देखाउनुपर्छ। यति हुँदाहुँदै गाउँका अन्य मानिसहरू पनि त्यहाँ आइपुगेका थिए र उनीहरू विष्णुको अवस्था देखेर निकै नै अचम्मित थिए। सन्ध्याले रुँदै बुबैसँग भने, हामी साँझ वा रातिमा कतै गएकै छैन, कसरी लाग्छ भूत मसान? तब बुबैले भनिन्, भूत मसान लाग्नको लागि रातिमा हिँड्नुपर्छ भन्ने छैन, जङ्गल जानुपर्छ भन्ने छैन, डरलाग्दो ठाउँमा जानुपर्छ भन्ने छैन। भूत मसान भनेको अतृप्त आत्मा हो। उनीहरूलाई के चाहिएको हुन्छ त्यो जहाँ पाइन्छ त्यहीँ आउँछन्। तिमीसँग छ भने तिमीलाई खोज्दै आउँछन्। त्यसै बखत छेउमा रहेका एक गाउँलेले भने, हो हो, बुबैले ठिकै भन्दै हुनुहुन्छ। यस्ता घटना गाउँघरमा धेरै भएका छन्। यस्ता कुरा बुबैले धेरै जान्नुहुन्छ। बरु बुबैलाई भनिदेऊ, तिम्रो घरमा हिजो आज कोही अन्जान मान्छे आउने जाने गरेको त छैन, या घर वरपर कोही आए जस्तो तिमीलाई महसुस भएको त छैन? बुबैले भनिन्, हो नानी, कहिले कहिले आफ्नै आँखा अगाडि कतिपय घटनाहरू हुँदा पनि हामीले मतलब राखेका हुँदैनौँ। त्यस्तो अनौठो चिज तिमीले केही महसुस गरेकी छौ भने भन न त। हामीले केही गर्न सक्ने भए गरौँला, नभए पल्लो गाउँमा एकजना जान्ने झाँक्री हुनुहुन्छ, उहाँलाई बोलाउँला। तर जे गर्नु छ छिट्टै गरिहाल्नुपर्छ। सन्ध्या त्यसै त आत्तिएकी थिए, त्यसमाथि गाउँलेहरूको भिड देखेर झन आत्तिए। अनि सन्ध्याले आफ्नो दिनचर्याहरू मनमा नै खँगाल्न थाली। त्यस्तो त केही पनि भएको छैन। एकछिनपछि उसले केही सम्झेझैँ गरेर भने, एउटी बहिनी साँझमा मेकअप गरिदिए भन्दै आउँछिन्, त्यही हो, 4 दिनदेखि आइरहेकी छिन्। त्यो सुनेर सबै गाउँले छक्क परे। एकजना गाउँलेले भने, हेर नानी, यो गाउँठाउँ हो, यहाँ कसलाई मेकअप गर्ने फुर्सद हुन्छ र? अनि कोसँग त्यति धेरै पैसा हुन्छ र यो गाउँमा मेकअप गराउन आउलान् त? अर्की एकजना अधवैँसे महिलाले भनिन्, यो गाउँमा त्यस्तो मेकअप गरेर हिँडेको त मैले कसैलाई पनि देखेको छैन। अनि सबैलाई चुप लगाउँदै बुबैले भनिन्, मेरो घरबाट तिम्रो घर ट्वाक्कै देखिन्छ। साँझमा तिमी यही पिँढीमा हुन्छौ कि भित्र हुन्छौ? मैले त कोही आएको गएको देखेको छैन त। बरु 2-3 दिन भयो साँझमा किन हो कुनी तिमीले कुर्सीमा के के दलेर बसिरहेको देख्छु त। सन्ध्या झसङ्ग भई र उसले बुबैलाई हेरी, तपाईँले मलाई साँझमा यहाँ कुर्सीमा केही दलेको देखिराख्नु भएको थियो? बुबैले भनिन्, 2-3 दिन त देखेकी हुँ। तब सन्ध्याले भने, मैले त मान्छेलाई दलिरहेको हुन्छु त, तपाईँ मान्छे कसरी देख्नुहुन्न र? मेरै उमेरकै छे, हट्टाकट्टा छे, देख्नुपर्ने हजुरले। सबै गाउँलेहरू गाईगुई गर्न लागे। तब बुबैले सबैलाई चुप लगाउँदै भनिन्, हेर नानी, तिमीलाई ठुलो सङ्कट आइपरे जस्तो छ। म कसैलाई पठाएर पल्लो गाउँबाट झाँक्रीलाई झिकाइदिन्छु, बाँकी झाँक्रीले नै जान्लान्, हामीले जान्ने कुरा होइन। दिउँसोको 2 बजेतिर झाँक्री त्यहाँ आइपुगे। विष्णुको अवस्था अहिले पनि उस्तै नै थियो। रातो रातो आँखा, घ्यार घ्यार आवाज। ऊ होसमा थिएन। झाँक्रीले विष्णुको नाडी छामे, आँखा चिम्म गरेर केही बरबराए र आफ्नो झोलामा रहेको रातो अक्षता निकालेर त्यही अक्षताले विष्णुलाई हाने। विष्णु एकछिन थरथर काम्यो र चिच्याउन थाल्यो र एकछिनपछि शान्त भयो र त्यहीँ निदायो। बुबैले झाँक्रीसँग सोधिन्, के भएको रहेछ यो बालकलाई? झाँक्रीले गम्भीर हुँदै भने, कुनै एक प्रेत आत्माले यो बच्चाको आत्मा कैद गरिसकेको छ। लगभग अवस्था निकै जटिल छ। सन्ध्या रुन थाली। सहरमा श्रीमान गुमाएर आएकी ऊ अब उसको सहारा एकमात्र छोरो पनि गुमाउने डरमा थिए। बुबैले सोधिन्, बाबा केही त उपाय होला नि? तब झाँक्रीले भने, त्यो प्रेतात्मा एक महिलाको स्वरूप लिएर यो घरमा आएकी हो। यहाँ आइसकेपछि त्यो प्रेतात्माले यिनलाई लालच देखाई फकाई जसरी भए पनि यिनीसँग अनुमति लिई र मात्र यिनको छोराको आत्मालाई कैद गर्न सफल भई। उसले 4 दिनसम्म निकै कुराहरू गरिसकेकी छे। अब मैले पनि फर्काएर लिएर आउन गाह्रै हुन्छ। तब सन्ध्यालाई वास्तविक कुरा थाहा भयो। उसले सुनका मुन्द्री दिएर लोभमा पारेकी थिए। त्यही लालचमै उसले आफ्नो बच्चासँग त्यसलाई खेल्न दिए। उसले ल्याएका खानेकुराहरू खान दिए। त्यो नै ठुलो गल्ती भयो। अब सन्ध्या निकै जोड जोडले रुन थाली। आफ्नो गल्ती सम्झेर र आफ्नो बच्चालाई गुमाउनु पर्ने एउटा कल्पना मात्रले पनि ऊ निकै अत्तालिएकी थिए। उसले झाँक्रीलाई बिन्ती गर्दै भने, बाबा जसरी हुन्छ मेरो छोरालाई बचाइदिनुहोस्। मेरो बाँच्ने सहारा यही नै हो। मेरो श्रीमानको चिनो यही नै हो। जसरी हुन्छ बचाइदिनुहोस्। उसको विलाप सुनेर सबै गाउँलेका आँखामा आँसु थिए। सबै गाउँलेले तान्त्रिकलाई भने, हो हो बाबा, यो कलिले उमेरकी विधवा नारीको सहारा जसरी हुन्छ बचाइदिनुहोस्। हामी जे गर्नुपर्छ त्यसका लागि तयार छौँ। तान्त्रिकले सबैलाई हेर्दै भने, ठिक छ ठिक छ, पहिला मलाई पुरा घटना सुनाउन नि के भएको हो, त्यसपछि म भन्छु। सन्ध्याले रुँदै रुँदै सबै घटना जस्ताको तस्तै सुनाई। त्यो सबै घटना सुनिसकेपछि झाँक्रीले आफ्नो झोलाबाट केही कौडाहरू निकाले, अगरबत्ती बाले, अबिर छरे र कौडा फाल्ने, गन्ने, उठाउने, निधारमा राखेर अन्तर्दृष्टिले केही हेर्न खोजे जस्तो गरिरहे। लगभग 15 मिनटको प्रक्रियापछि उनले आँखा खोल्दै भने, नानी, हामी जुन प्रेतात्माको कुरा गरिरहेका छौँ त्यो निकै शक्तिशाली छ। त्यससँग भिड्नु चानेचुने कुरो होइन। हामीले केही गर्न सकेनौँ भने औँसीको रातपछि तिम्रो छोरा रहन्न। तिम्रो छोरालाई मेरो सिद्धिको बलले मात्रै मैले फर्काएर ल्याउन सक्दिनँ। सन्ध्या जोड जोडले रुन थाली। तब बुबैले उसलाई सान्त्वना दिन थालिन् र झाँक्रीलाई सोधिन्, बाबा केही त उपाय होला नि? तब झाँक्रीले लामो सास फेर्दै भने, मेरो सिद्धिले म उसलाई केही बेर यहीँ रोकेर राखिदिन सक्छु, यहीँ बाँधेर राखिदिन सक्छु। तर तिमीले आफ्नो छोरा बचाउने हो भने त्यो प्रेतात्माको शरीर जहाँ राखिएको थियो त्यहाँ गएर त्यसलाई विधिवत रूपमा नष्ट गर्न सक्नुपर्छ र यही मात्र अन्तिम र एक्लो उपाय हो। सन्ध्या आँसु पुछ्दै जुरुक्क उठी र भनी, भन्नुहोस् बाबा, कहाँ छ त्यो शरीर? म त्यसलाई गएर नष्ट गरिदिन्छु। तान्त्रिकले उसलाई रोक्दै भने, तिमी अहिले गयौ भने तिमीलाई नै सिद्धाइदिन्छ त्यसले, त्यति शक्तिशाली छ त्यो, त्यसैले अहिले हुँदैन। जब उसको आत्मा र शरीर अलग अलग ठाउँमा हुन्छ त्यही बेला गर्नुपर्छ यो। मैले पनि उसलाई धेरै बेर यहाँ बाँधेर राख्न सक्दिनँ। म यहाँ उसलाई 1 घन्टा बाँधेर राखिदिन्छु, त्यही 1 घन्टाभित्र तिमीले जे गर्नु छ त्यो गरिसक्नुपर्छ। तर याद राख, तिमी एकपटक असफल भयौ भने तिम्रो लागि दोस्रो मौका छैन। सन्ध्यासँग अर्को कुनै विकल्प पनि थिएन, त्यसको लागि ऊ तयार भई। बुबैका श्रीमान श्रीमती र अन्य गाउँलेहरूले पनि सहयोग गर्ने वचन दिए। ऊ सधैँझैँ आउने समयमा उसको बाटो हेरेर सन्ध्या बसिरहेकी थिए। उसका छोराछोरी घरभित्र थिए। बाँकी सबै बुबैको घरमा बसेर सन्ध्याको इसाराको प्रतीक्षामा थिए। दिउँसो नै धामीले जोखना हेरेर उसको लास कहाँ रहेको छ पत्ता लगाइसकेका थिए।
उनीहरूको सोचाइ थियो त्यो प्रेतात्मा सधैँ झैँ आज पनि आउले। त्यो प्रेतात्मालाई कुर्सीमा बसाएर सन्ध्याले झाँक्रीले दिएको खरानी उसको वरिपरि राखिदिनेछे, तर ऊ आइने। उनीहरू चाहिँ पर्खिरहे। राति 11 बजेको हुँदो हो। विष्णु अचानक अचम्मको आवाज निकाल्दै घरघराउन थाल्यो। त्यो सुनेर सन्ध्याभित्र गई। बुबैको घरमा बसेका सबैले अचानक सन्ध्याको चित्कार सुने। सबैजना दगुर्दै त्यहाँ पुगे। उनीहरूले के देखे भने विष्णु भुइँमा पल्टिरहेको छ। उसले आँखा फर्काएको छ र अचम्मको आवाज निकालेर मृत्युशैयामा चाहिँ छटपटाइरहेको छ। सन्ध्या छेउमै बसेर रोइरहेकी छे। सबैजना मिलेर विष्णुलाई बाहिर लिएर आए र त्यही कुर्सीमा राखे। झाँक्रीले भने, त्यो आत्मा अघि नै आइसकेको रहेछ र यो बच्चाको शरीरमा प्रवेश गरिसकेको छ। यो सुनेर सन्ध्या आत्ती, मेरो बाबुको आत्मा खै त? तब झाँक्रीले भन्यो, उसको आत्मा पनि त्यहीँ भित्र नै छ, तर यो प्रेतात्माले उसलाई दबाएर राखेको छ। झाँक्रीले अघि सन्ध्यालाई दिएको खरानी लिए र त्यो कुर्सीको वरिपरि घेरा लगाए। झोलाबाट केही अक्षता निकाले र त्यो विष्णुमाथि छर्के। विष्णु थरर काम्यो र कुर्सीमा सिधा भएर बसेर हाँस्न थाल्यो। सबैजना त्यो देखेर अवाक छन्। झाँक्रीले उसलाई सोधे, त को होस्? विष्णु हाँसी मात्र रह्यो। अब झाँक्रीले खरानी हातमा लिए, केही मन्त्र पढे र त्यो खरानी त्यही विष्णुमाथि फुकिदिए, जसले गर्दा विष्णु तडपिन थाल्यो। झाँक्री चाहिँ एकहोरो सोधिरहेका थिए, भन त को होस्, भन त को होस्। विष्णु एकछिन तडपिरह्यो र उसले भन्यो, हुन्छ हुन्छ, म भन्छु, म भन्छु, म भन्छु। यसरी विष्णुको शरीरमा रहेको त्यो प्रेतात्माले आफ्नो कहानी बताउन सुरु गर्यो। मेरो नाम रम्बा हो। आजभन्दा करिब 150 वर्षअघि मेरो जन्म यहीँ पल्तिरको गाउँमा भएको हो। म रूपले अत्यन्त सुन्दरी थिएँ। म 16 वर्षको हुँदा मेरो अर्जुनसँग प्रेम बस्यो। त्यसै बखत हाम्रो गाउँको एक बुढो मुखियाको ममाथि नजर पर्यो। ऊ धन सम्पत्तिले सम्पन्न थियो। मेरो बुवा भने जड्या हुनुहुन्थ्यो र धेरैजनाको ऋण खानुभएको थियो। मुखियाले ऋण तिर्दिने र अलिकति धन पनि दिने लालच देखाएर मेरो हात माग्यो। मेरो बुवा तयार हुनुभयो। मेरो आमाले भने विरोध गर्नुभयो, तर आमालाई बुवाले बोल्नै दिएनन्। मेरो र आमाको विरोधका बावजुद पनि मेरो बिहे बुवाले तीन तीनवटी सौतामाथि त्यही बुढो मुखियासँग गरिदिनु भयो। त्यति बेलाको समाज त्यस्तै थियो। बिहे भइसकेपछि मैले आफ्नो कर्म नै यस्तै रहेछ भन्ने स्वीकार गरेर घर धानेर बसेँ। म एउटा सन्तान चाहन्थेँ, मेरो आफ्नो सन्तान, तर त्यो कहिल्यै भएन। मुखिया पनि हाम्रो बिहे भएको 10 वर्षपछि मरिहाले। त्यसपछि त्यो घरमा सम्पत्तिको रडाको मच्चियो। मुखियाले निकै सम्पत्ति जोडेर राखेका थिए। उसका जेठी र माइलीतिरका छोराहरू मभन्दा पनि जेठा थिए। मलाई पनि सम्पत्तिको अंश लाउनुपर्छ भनेर मेरी सौताहरू र उसका छोराहरू मिलेर मलाई विष खुवाएर मारे। मेरो सन्तान जन्माउने चाहना सधैँ अतृप्त नै रह्यो। यति भनेर विष्णुको शरीरभित्र रहेको त्यो प्रेतात्मा रुन थाले। तब छेउमै रहेकी सन्ध्याले रुँदै भनी, म र मेरो सन्तानले तेरो के बिगारेका छौँ र हामीलाई किन दुःख दिन्छेस्? तब त्यो आत्माले भन्यो, म तँलाई दुःख दिन आएकी होइन, तर मलाई यो बाबु राम्रो लाग्यो, म यसलाई मेरो छोरा बनाउँछु, म लिएर जान्छु यसलाई। यति भनेर विष्णु जोड जोडले हाँस्न थाल्यो। तब झाँक्रीले त्यो आत्मासँग सोधे, यही आइमाईको बच्चा तँलाई किन चाहियो? अरू पनि त थिए बच्चाहरू। तब विष्णुको शरीरमा रहेको त्यो आत्माले भन्यो, किनकि यो नै अघिल्लो जन्ममा मेरी सौता थिए, जसले मलाई फकाएर विष खुवाएकी थिए। त्यो कुरा सुनेर सबैजना जिल्ल परे। त्यसपछि झाँक्रीले सबैसँग भने, यो आत्माले हामीलाई भट्काउन खोज्दैछ, हामीले आफ्नो काम पुरा गर्नुपर्छ। झाँक्रीले सन्ध्यासँग भने, नानी, तिमी आफ्नो बच्चा बचाउन चाहन्छौ भने मैले जे भनेको थिएँ अब त्यो गर। सन्ध्या आँसु पुस्दै जुरुक्क उठी र झाँक्रीले दिएको त्यो झोला बोकेर हिँड्न थाली। उसँग सँगसँगै एक दुईजना गाउँलेहरू पनि गए। त्यो देखेर विष्णु जोड जोडले कराउन थाल्यो र उनीहरू भएतिर जान थाल्यो। तर जब ऊ त्यो खरानीको रेखाको नजिक पुग्थ्यो अनि फर्किन्थ्यो, कुनै अदृश्य शक्तिले उसलाई त्यो रेखाभन्दा बाहिर जान रोकिरहेको थियो। त्यो देखेर झाँक्री ढुक्क भए, उनको विद्याले काम गरिरहेको छ। उनले त्यहाँ तन्त्रमन्त्र गरिरहे र विष्णुलाई बाहिर जानबाट रोकिरहे। उता सन्ध्याहरू भने रातिमा मसाल बाल्दै लालटिन बाल्दै एक ठाउँमा पुगे र सन्ध्याले भने, यहीँ कतै कदमको बुटो हुनुपर्छ। एकजना गाउँलेले सोधे, तिमीलाई कसरी थाहा भयो यही ठाउँ हो भनेर? तब सन्ध्याले भने, मलाई दिउँसो नै तान्त्रिक बाबाले बताइसक्नु भएको छ। उनीहरू चारैतिर त्यो रुख खोज्न थाले र केही बेरमै फेला पारे र सन्ध्याले भने, दाई यहाँ खन्नुहोस् त, यहाँ खन्नुहोस्। दुईजना गाउँलेहरू मिलेर त्यहाँ खन्न थाले। केही बेरमै त्यहाँ एउटा मानव कङ्काल भेटियो। सन्ध्याले झाँक्रीले दिएको झोला खोली र त्यसमा रहेका केही अक्षताहरू, खरानी, अलिकति घिउ र मट्टीतेल खनाइदिए। उता झाँक्रीको तन्त्रमन्त्र चलि नै रहेको थियो। विष्णुभित्र रहेको त्यो प्रेतात्माले त्यो रेखा पार गर्ने कोसिस गरि नै रहेको थियो र अचानक उसले पार पनि गर्यो। विष्णु रेखा बाहिर आएको देखेर तान्त्रिक, बुवै र अन्य सबै डराए। विष्णुले डरलाग्दो गरी उनीहरू सबैलाई हेऱ्यो र अचानक त्यहीँ ढल्यो। बुबैले दगुर्दै गएर उसलाई समाइन्। धामीले चिन्तित हुँदै भने, मेरो विद्याले म जति रोक्न सक्थेँ मैले रोकेँ। अब अहिलेको लागि यो बाबु त सुरक्षित छ, तर यो बाबुको आमा सुरक्षित छैन। यदि उनीहरूले यो आत्माको शरीरलाई नष्ट नगरिसकेको भए उसले त्यो गर्न दिन्नौ र त्यहाँ गएका सबैलाई सिद्ध्याइ नै दिन्छे। उता सन्ध्या त्यो कङ्काल जलाउनको लागि सलाई कोर्दै थिए, तर सलाई बलिरहेको थिएन। त्यसै बखत त्यही नजिकै धुवाँ उडे जस्तो देखियो र त्यो आत्मा प्रकट भयो। त्यहाँ प्रकट भएको त्यो रम्भाको आत्मा जोड जोडले हाँस्न थाल्यो र भन्यो, तैँले केही गर्न सक्दिनस्, म तिमीहरूलाई पनि यहीँ सिद्ध्याइदिन्छु र तेरो छोरालाई पनि म लिएर जान्छु, तैँले केही गर्न सक्दिनस्। यति भनी सन्ध्यातिर त्यो आत्मा लम्कियो। सन्ध्याले भने सलाई कोरी, यसपटक जल्यो। आगो बलेको देखेर रम्भाको आत्मा उछिटिएर सन्ध्यातिर आयो। सन्ध्याले हत्तपत्त त्यो सलाईको काँटी त्यही खाल्डोमा हालिदिए र आगो बल्न थाल्यो। रम्भाको आत्मा आधी बाटोमै चिच्याउन थाल्यो र धुवाँ बनेर त्यहीँ हरायो। उता त्यो कङ्काल भने बिस्तारै बिस्तारै जलेर नष्ट भयो। नष्ट भइसकेपछि सन्ध्या र गाउँलेहरू फर्केर आए। घर आइपुग्दा विष्णु होसमा आइसकेको थियो र सामान्य नै थियो। त्यहाँ आइपुगेपछि सन्ध्याले झाँक्री र बुबैलाई धेरै धेरै धन्यवाद दिए। झाँक्रीले भने, यतिले मात्र पुग्दैन, पूर्वजन्मको पापले यो जन्म पनि पिर्छ। पूर्वजन्मको पापलाई तिमीले धुनुपर्छ। त्यो आत्माको शुद्धिको लागि र शान्तिको लागि तिमीले उसको श्राद्ध गराइदेऊ। त्यसपछि तिम्रो जीवन पनि सुखमय र शान्तिमय हुनेछ। यसरी सन्ध्याको जीवनमा घटेको यो डरलाग्दो घटनाको अन्त्य यही हुन्छ।